आइसक्नु भयो। हाम्रो गुरुबा चाहिँ एकदम छिटो छिटो हुनुहुन्छ। ताली बजाएर सल्लाह गर्नुभन्दा पहिल्यै आइपुग्नु भइसक्यो। अनि प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, तपाईँहरूको बिचबाट म छुट्नेछु। अनि हामी सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। आउने हप्तासम्म हामी सबैजनालाई शान्ति, सुरक्षा, परमेश्वरको अनुग्रहमा राख्नुभएको होस्। आमेन।
आमेन।
हुन्छ, गुरुबालाई समय दिनेछु। धन्यवाद।
Hallelujah, hallelujah, hallelujah. Praise the Lord. Hallelujah. Hallelujah. आउनुहोस्, हामी सबैजना उठ्नेछौँ र हामीले एकदमै मिठो गीत पनि सुन्यौँ, नाच पनि सुन्यौँ, अनि फेरि नाच पनि देख्यौँ है। गीत सुन्यौँ, नाच हेऱ्यौँ, अनि गवाही पनि सुन्यौँ। परमेश्वरलाई धन्यवाद भएको छ। अब हामी वचनको समय आइसकेका छौँ र हामी तयारीको लागि अलिकति शरीर तन्काउँछौँ। हामी हालेलुया भन्दै होइन, आफ्नो शरीरको अङ्गलाई तन्काउँदै ल तिनचोटिसम्म भन्नेछौँ है त। ल, हालेलुया, हालेलुया, हालेलुया। आमेन। का जगहरूको विषयमा हामीले सुन्दै आउँदै गरेका छौँ र कतिजना नियमित सुनिरहनु भएको छ भने कतिजना बिचबिचमा छुटिनु भएको छ। र गएको हप्तामा हाम्रो हात रखाइकै विषय थियो र हात रखाइले के गर्छ भन्ने कुराहरू हामीले हेर्दै थियौँ। र पुरानो समयमा हात रखाइले के गर्यो र नयाँ नियममा आएर के गर्यो भन्ने कुराहरू हामीले के गर्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। र अलिकति आज त्यो हात रखाइकै विषयमा तपाईँलाई अलिकति जानकारी दिनेछु। र आजको विषय चाहिँ मृत्युबाट पुनरुत्थानको विषय छ र अलिकति छलफलको विषयमा तपाईँलाई म सुनाउनेछु। हालेलुया। तपाईँ सबैजना तयारी हुनुहुन्छ। बारे पनि सुन्यौँ अनि हात राख्ने कुरामा हतार नहुनुपर्ने विषयमा पनि होसियार हुनुपर्छ भन्ने विषयमा पनि हामीले सुन्यौँ। किनभने पावलले तिमोथीलाई त्यहाँ सतर्क गराउनु भएको छ। तिमोथीको पुस्तक अस्ति हामीले 5 अध्यायको 22मा हामीले हेऱ्यौँ होइन, हात राख्ने कुरामा अनि किन हतार नगर्ने भन्ने विषय उनले कुन सन्दर्भमा भनेको छन् भन्ने विषय। र फेरि यता प्रभु येशूले चाहिँ रोगीहरूमाथि हात राख्नेछौ र बिमारी निको हुनेछ भन्ने विषयमा त्यो फरक पर्छ। यहाँ पावलले तिमोथीलाई कुन सन्दर्भमा भन्नुभएको भन्ने विषय चाहिँ आज फेरि म तपाईँहरूलाई भन्नेछु। र नयाँ नियममा आएर पवित्र आत्माको बप्तिस्माको वरदानको विषयमा त्यो हात राखाइद्वारा विश्वासीहरू, प्रभुको सेवकहरू प्रेरितको समयमा त्यतिखेर गरेको थियो। हात रखाइले चाहिँ एउटा स्पर्श हुनेछ भन्ने कुरा हामीले बुझेका थियौँ। जसरी पुरानो नियममा जब मानिसहरूले पाप गर्दथ्यो अनि पापको बलिदानको लागि त्यो बाछाको, त्यो पशुमाथि हात राख्ने गर्थ्यो र त्यो पाप, त्यो व्यक्तिको पाप त्यो जनावरमा सर्थ्यो र उसलाई बलि चढाइन्थ्यो भने नयाँ नियममा आएर प्रभु येशूले चङ्गाई गर्ने कुराहरू गर्नुभयो र त्यो पशु मर्नुपर्ने ठाउँमा चाहिँ प्रभु येशूले सबै संसारका मानिसहरूको निम्ति उहाँ बलिदान स्वयं हुनुभयो। मानिसको पापको निम्ति चाहिँ मानिसै बलिदान हुनुपर्छ भन्ने र चाहिँ प्रभु येशू उहाँ स्वर्गबाट परमेश्वरले एकलौटे पुत्र येशू नआउँदैकन पठाउनुभयो। उहाँले अब हाम्रो सबैको पाप उहाँले बोकिसक्नुभयो। कलवरी क्रुसमा खुल्लामखुल्ला उहाँले सबै नै बोकिसक्नुभयो अनि हामीलाई पवित्र जाति बनाइसक्नु भएको छ। अनि जो जो व्यक्तिले उहाँमाथि विश्वास गर्छ र बप्तिस्मा लिनेछ, उसले उद्धार पाउँछ भनेर मर्कुस 16को 17-18मा हामी पाउँदछौँ। हालेलुया। अब यहाँ तिमोथीलाई पावलले भनेको कुरा चाहिँ यहाँ चाहिँ सेवाको निम्ति नियुक्त गर्नुको विषयमा भनेको छ कि हात राख्नुमा चाहिँ हतार नगर भन्नुभएको छ। आमेन।